निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि मतदाताको उमेर कट अफ the डेट औपचारिक रूपमा निर्धारण गरेको छ। आयोगका अनुसार फागुन 20 गतेसम्म 18 वर्ष उमेर पूरा गर्ने व्यक्ति यसपटकको निर्वाचनमा मतदाता मानिनेछन्। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार फागुन 20 गतेसम्म 18 वर्ष पूरा हुने सबै मतदाताको विवरण मंसिर 20 गते आयोगको वेबसाइटमा सार्वजनिक गरिनेछ। सार्वजनिक नामावलीमा त्रुटि, दोहोरिएको नाम वा अन्य उजुरी भएमा मंसिर 21 देखि 27 गतेभित्र आयोगलाई जानकारी दिन सकिनेछ। उजुरी तथा सच्याउने प्रक्रियापछि आयोगले पुस 15 गते निर्वाचनका लागि मतदाताको अन्तिम नामावली सार्वजनिक गर्नेछ। यसैसँगै आगामी निर्वाचनको मतदाता सूचीमा आधिकारिक रूपमा तय हुनेछ। विस्तृत शान्ति सम्झौता 19 वर्ष पुगेका दिन नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सन्देश जारी गर्दै विगतको गम्भीर मूल्याङ्कन गर्न तथा वर्तमान समाजमा देखिएका जटिल समस्याहरू समाधान गर्न सबै पक्ष एकताबद्ध रूपमा अघि बढ्नुपर्ने अपिल गरेका छन्। उनले नयाँ एकीकरणपछि बनेको पार्टीले शान्ति प्रक्रियामा आफ्नो राजनीतिक जिम्मेवारी स्वीकार गर्दै बाँकी कार्यभार पूरा गर्ने प्रतिबद्धता दोहोऱ्याए। प्रचण्डका अनुसार शान्ति सम्झौताको मूल मर्म समानतामूलक, भ्रष्टाचारमुक्त र समावेशी गणतन्त्रको निर्माण हो र यही मूल्यको संरक्षण आजको जेनजी पुस्ताले समेत जोरदार रूपमा उठाइरहेको उल्लेख गरेका छन्। उनले भने, शान्ति सम्झौताले मार्गदर्शन गरेको भावना अनुसार शासन प्रणाली र संविधानमा आवश्यक परिमार्जन गर्न सके मात्र युवाहरूको आकांक्षा सम्बोधन हुन सक्ने भन्ने दृढ विश्वास छ। शान्ति सम्झौता तत्कालीन माओवादी अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला बीच हस्ताक्षर भएको आज 19 वर्ष भएको छ। सम्झौताले सशस्त्र द्वन्द्वलाई संस्थागत राजनीति र शान्तिपूर्ण प्रक्रियामा रूपान्तरण गरेको थियो। सन्देशमा प्रचण्डले जनयुद्धले उठाएको सामाजिक न्याय, सुशासन, आर्थिक समानता र समृद्धिका मुद्दाहरू आज पनि पूर्ण रूपमा कार्यान्वयन नहुँदासम्म शान्ति प्रक्रियाको वास्तविक उद्देश्य पूरा नहुने टिप्पणी गरेका छन्। सामसङ नेपालले नेपाली बजारमा ग्यालेक्सी ट्याब A11 सार्वजनिक गर्दै ट्याब्लेट सेगमेन्टमा फेरि ध्यान तानेको छ। सबै उमेरका प्रयोगकर्तालाई लक्षित गरेर तयार गरिएको यो ट्याब्लेट शक्ति, सरलता र दैनिक आवश्यकताका काम सहज बनाउन केन्द्रित छ। ग्यालेक्सी ट्याब A11 मा 8.7 इन्चको ठूलो स्क्रिन छ, जसले चलचित्र हेर्न, गेम खेल्न वा अनलाइन क्लास लिन उज्यालो र स्पष्ट दृश्य दिन्छ। यसको हेलियो G99 प्रोसेसरले मल्टिटास्किङ छिटो बनाउने, एप स्विचिङ सहज गराउने र स्ट्रिमिङमा ढिलाइ नआउने दावी कम्पनीले गरेको छ। हल्का र पातलो डिजाइन भएको विद्यालय वा अफिसमा अथवा यात्रामा पनि सजिलै बोक्न सकिन्छ। यसमा रहेको 1500 mAh ब्याट्रीले एक दिनभर ट्याब प्रयोग गर्दा बारम्बार चार्ज गर्न नपर्ने सुनिश्चित गर्छ। ग्यालेक्सी इकोसिस्टमसँग जडान गरेपछि फोन र ट्याबबीच फाइल, नोट, फोटो आदान प्रदान गर्नु, सूचना व्यवस्थापन गर्नु अझ सरल बन्छ। LTE भेरिएन्टले यात्रा गर्दा निरन्तर इन्टरनेट उपलब्ध गराउँछ भने वाइफाई मोडेल घर परिवारका लागि किफायती विकल्पको रूपमा प्रस्तुत गरिएको छ। सबैभन्दा ध्यान खिच्ने कुरा, सामसुङले 7 वर्षसम्म अपग्रेड र 7 वर्ष सुरक्षा अपडेट दिने घोषणा गरेको छ। यसले ट्याबलाई दीर्घकालीन रूपमा सुरक्षित, भरपर्दो र चलायमान पनि बनाउँछ। परिवारको बालबालिकाको लागि सामसुङ किड, अभिभावक नियन्त्रण र मल्टिपल युजर प्रोफाइल जस्ता सुविधाले घरको सबै सदस्यलाई डिजिटल रूपमा सुरक्षित वातावरण दिन्छ। सामसुङ नेपालका एमएक्स निर्देशक प्रणय रत्न स्थापित भन्छन्, ग्यालेक्सी ट्याब A11 हाम्रो नवपरिवर्तन र भरपर्दो प्रदर्शनलाई अझ धेरै नेपाली उपभोक्तासम्म पुर्याउने अर्को महत्त्वपूर्ण कदम हो। विद्यार्थी, युवा, पेसाकर्मीदेखि परिवारसम्म सबैका लागि यो सजिलो, उपयोगी र विश्वसनीय विकल्प हो। ग्यालेक्सी ट्याब 11 देशभरका अधिकृत सामसुङ स्टोर तथा खुद्रा विक्रेतामा उपलब्ध भइसकेको छ। अमेरिकी चीन आर्थिक तथा सुरक्षा समीक्षा कमिसनले जारी गरेको नयाँ रिपोर्टमा मे 2025 मा भारत-पाकिस्तान बीच भएको सैन्य द्वन्द्वमा पाकिस्तानले ठूलो सफलता हासिल गरेको उल्लेख गरिएको छ। रिपोर्ट अनुसार पहलगाम आक्रमणलाई विद्रोही हमला भनेर चित्रण गरिएको छ भने पाकिस्तानले भारत विरुद्ध 6 लडाकु विमान खसाल्ने दावी गरेको छ, जसमा राफल जेट समेत रहेको उल्लेख छ। 4 दिनसम्म चलेको द्वन्द्वमा पाकिस्तानलाई चीनको हतियार र गुप्तचर जानकारीले प्रमुख सहयोग पुर्याएको जनाइएको छ। रिपोर्टमा चीनको भूमिका पनि प्रशंसा गरिएको छ र बेजिङले यसलाई आफ्नो हतियारको परीक्षण तथा प्रचारको लागि प्रयोग गरेको दावी गरिएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू अपरेसन सिन्दूर मार्फत भारत-पाकिस्तान बीचको द्वन्द्व रोक्न सफल भएको दावी गर्दै आएका थिए, तर रिपोर्टले ट्रम्पको दावी विपरीत पाकिस्तानको सैन्य सफलताको विवरण प्रस्तुत गरेको छ। भारतीय प्रतिपक्ष काङ्ग्रेस नेता जयराम रमेशले उक्त रिपोर्टलाई अस्वीकार्य भनेका छन् र अमेरिकाबाट आएको यस वार्षिक प्रतिवेदनले भारतीय कूटनीतिमा गम्भीर प्रभाव पार्ने बताएका छन्। घर जग्गामा आएको शिथिलता अझै कायम छ। सरकारले लामो समय रोकिएको जग्गाको वर्गीकरण खुलेको भए पनि आर्थिक गतिविधिमा आएको मन्दी, उच्च ब्याङ्क ब्याजदर र सम्भावित जोखिमप्रति सतर्कताको कारण घर जग्गा कारोबार अझै बढ्न सकेको छैन। कारोबार घट्दा यसको असर राजस्व सङ्कलनमा पनि परेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका तथ्याङ्क अनुसार गत कार्तिक महिनामा देशभरका मालपोत कार्यालयले 2 अर्ब 74 करोड 51 लाख राजस्व सङ्कलन गरेका छन्। त्यसअघि असोज महिनामा 2 अर्ब 75 करोड 85 लाख, त्यसैगरी भदौमा 3 अर्ब 14 करोड 7 लाख र साउनमा 3 अर्ब 23 करोड राजस्व उठेको थियो। गत कार्तिकमा सेवा कर मार्फत 21 करोड 34 लाख 47 हजार 413 रुपियाँ, रजिस्ट्रेसन दस्तुर मार्फत 1 अर्ब 50 करोड 62 लाख 96 हजार 14 रुपियाँ र पुँजीगत लाभ कर मार्फत 90 करोड 78 लाख 4 हजार 342 रुपियाँ सङ्कलन भएको विभागले जनाएको छ। घर जग्गा कारोबारलाई चलायमान बनाउन हालै ल्याइएको नयाँ भू उपयोग नियमावलीमा किताकाट सम्बन्धी स्पष्ट व्यवस्था गरिएको छ। नयाँ नियमअनुसार आवासीय वा व्यावसायिक क्षेत्रमा वर्गीकरण गरिएको जग्गालाई न्यूनतम 130 वर्ग मिटर करिब 4 आनाभन्दा कम क्षेत्रफलमा कित्ताकाट गर्न नपाइने उल्लेख छ। यसले भूमिको अव्यवस्थित खण्डीकरण रोक्न सहयोग गर्ने अपेक्षा गरिएको छ।